हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा स्वागत छ। म चाहिँ अहिले इटहरी 12 खनारमा छु। इटहरी 12 नम्बर वार्ड खनारमा, इटहरी उपमहानगरपालिका 12 अहिले खनार पर्छ। र म चाहिँ अहिले तपाईहरुलाई यो खनारको चाहिँ हटिया लाग्ने हटिया लाइनमा चोकबाट पूर्व साइडमा छु भने म तपाईहरुलाई आज दसदुर माटोमा बनेको एकतले आरसीसी एकतले घर पूर्व दक्षिण मोहरा भएको घर चाहिँ देखाउन गइरहेको छु। लगभग यो चोकबाट चाहिँ 400 मिटरको दूरीमा चाहिँ रहेको छ त्यो घर। म तपाईँहरूलाई घरसम्म पुऱ्याएर चाहिँ सबै डिटेलहरू भन्नेछु। तपाईँ अन्तिमसम्म हेरिदिनुहोस्। म घरको प्राइसहरू भन्नेछु। जो इच्छुक हुनुहुन्छ तपाईँको बजेटले भ्याउँछ, इटहरी उपमहानगरपालिकाभित्रमा नै बस्न चाहनुहुन्छ भने एकदम सस्तो घर छ। म चाहिँ अहिले खनार चोकबाट 400 मिटरभित्र छु। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ बाटो 32 फिटको बाटो पिच भएर अनि साइड साइडमा ड्रेन पनि बनिसकेको छ। अनि मैले यता देख्न सक्नुहुन्छ यो बाटो चाहिँ माथि घुमेर इटहरीको लगभग खनारको रिङ रोडको बाटो माथि ट्रान्सपोर्ट लाइनमा पनि निस्किन सकिन्छ यो बाटो भने। मैले तपाईँलाई देखाउन गइरहेको घर यही छ। घर एकदम स्पेस छोडेर बनाइएको छ। पिच बाटो अगाडिमा पुरा सानो गाडी ठुलो गाडी नै अट्ने स्पेस छ। यो साइडबाट घर हेर्दाखेरि चाहिँ यस्तो छ। यो चाहिँ पछाडि साइड पर्छ भने माथि जाने भर्याङ चाहिँ पछाडिबाट राखिएको छ। माथि छत हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै चिटिक्क परेको सानो घर, पूर्व साइड चाहिँ सबै झ्याल ढोकाहरू भएको घर हो। घर अगाडिको भाग हेर्दाखेरि लगभग 20 फुटको स्पेस छोडिएको छ। तपाईँले देख्न सक्नुहुन्छ। माथि पर कालो पत्रे पिच बाटो ड्रेन बनिसकेको छ भने वरिपरि प्रशस्तै पुरानो बस्तीहरू बसिसकेको छ। यो पिच बाटोको आसपासमा, यो घरको आसपासमा एकदमै सुविधा सम्पन्न ठाउँ छ। यहाँ चाहिँ स्कुल बोर्डिङहरूको लागि अब टाढा जानु पर्दैन, एकदमै नजिकै छ। खनार चोकबाट एकदम नजिकको ठाउँमा हटिया जानलाई, सब्जी खानलाई एकदम पाइप इटहरीको सेन्टर ठाउँ हो। अनि यो पछाडिको भाग पनि प्रशस्त लगभग 28-30 फिटको चाहिँ भाग चाहिँ पछाडि पनि छोडिएको छ। तपाईँले देख्न सक्नुहुन्छ करेसाबारीहरू, एउटा परिवारलाई तरकारी खानालाई चाहिँ प्रशस्तै ठाउँहरू चाहिँ यहाँ छोडिएको छ। यो पछाडि साइडमा पनि, घरको पछाडि साइडमा पनि देख्न सक्नुहुन्छ। यहाँ पनि स्पेस लगभग झन्डै 2 फिटको छोडिएको छ। यो चाहिँ नाली बगाउनको लागि, यो अगाडि ड्रेनको लागि चाहिँ यहाँ छोडिएको छ भने यो सेफ्टी ट्याङ्कीहरू चाहिँ घरको चाहिँ बाहिरै राखिएको छ। सेफ्टी ट्याङ्की बाहिर बनाएर टोयलेट बाथरुमभित्र बनाएर एकदमै राम्रो तरिकाले घर बनाउनु भएको छ। यहाँ चाहिँ पूर्व साइडमा देख्नुहुन्छ उहाँले परैसम्म चाहिँ यहाँ गेटको लागि पिलर राख्नुभएको छ। यहाँ 2.5 फिटको छोड्नुभएको छ भने घर पनि पूर्व साइडमा एउटा बङ्गला स्टाइलले बनाउनु भएको छ। मजाले कलरहरू अलिक पहिले नै लगाएको हुनाले थोरै उ देखिन्छ, तर फेरि एकचोटि कलर गर्ने हो भने एकदमै राम्रो चिटिक्कको घर चाहिँ यहाँ छ। यहाँबाट हेर्दाखेरि यस्तो देख्न सक्नुहुन्छ। जम्मा जम्मी 5 कोठाको घर छ। म एकदमै कलर गरेर राम्रो तरिकाले पूर्व साइड छोडेर बनाइएको छ। अनि अगाडिबाट हेर्दाखेरि घर देख्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ डाइरेक्ट सिटिङ रुममा चाहिँ अगाडि सिटिङ रुम राखिएको छ। यहाँ देख्न सक्नुहुनेछ सिटिङ रुम सबै कलर गरेर फिनिसिङ गर्नुभएको छ। अनि यो सिटिङ रुमबाट डाइरेक्ट फेरि यता किचन रुममा जाने यता किचनको भाग कोठा छोडिएको छ भने यहाँबाट फेरि डाइरेक्ट अर्को कोठा भित्र स्टोर कोठा अथवा पूजा कोठामा जाने पनि डाइरेक्ट यहाँ ढोका राखिएको छ। अनि यहाँ कोठा देख्नुहुन्छ, यो चाहिँ पूर्व मोड भएको, पश्चिमतिर पनि झ्यालको भाग छोडिएको छ र ढोका छ। र यो दुईटा, यो एउटा कोठा र यो एउटा कोठा टोयलेट बाथरुमको नजिकैको कोठा यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटै डिजाइनमा चाहिँ बनाइएको छ। अनि माथि पनि कलर लगाएर सबै फिनिसिङ गरिसकिएको छ। अनि टोयलेट बाथरुम पनि कमर छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ एकदमै आधुनिक तरिकाको कमोड लगाएर बनाएको टाली मार्बल सबै फिनिसिङ गरिएको छ। अनि यो घर तपाईँले देख्न सक्नुभयो र तपाईँलाई खुल्दुली लागेको होला प्राइस कति होला के होला भन्ने कुराहरू। यहाँ चाहिँ यो घरको प्राइस चाहिँ घरधनीले दस्तुर माटोमा एक तले घर बनेको घरको चाहिँ जम्माजम्मी दाम 35 लाख मात्र राख्नुभएको छ। तपाईँहरूले चाहिँ डाइरेक्ट यहाँ स्क्रिनको माथि दिएको नम्बरमा जग्गाधनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, उहाँसँग डाइरेक्ट कुरा गर्न सक्नुहुनेछ। प्राइसहरू मिलेको खण्डमा तपाईँले लिन सक्नुहुनेछ। र माटो प्रशस्त भएको अगाडि पार्किङ गेट बनाएर पार्किङ मजाले अट्ने स्पेस छ, जो तपाईँहरूको बजेटले भ्याउँछ। तपाईँ इटहरी उपमहानगरपालिकाभित्रैमै थोरै बजेटमा जग्गा पनि र घर पनि भए हुने थियो भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले उहाँलाई डाइरेक्ट घरधनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।